केपी ओलीको यो चलो र प्रचण्डको यो चलोले चाहिँ होइन आफूले आफूलाई चाहिँ पुरै जेन जि भनेर चाहिँ हुन्छ नि, आफूले जेन जीको लिडर यान त्यान भनेर चाहिँ पुरै जनता भड्काउँदै हुन्छ नि, आफूलाई चाहिँ जनताहरूको अगाडि चाहिँ ठुलो देखाउन खोजिरहेको छ अरे होइन, हुन्छ नि, सहानुभूति चाहिँ आफूले लिन खोजिरहेको छ अरे। यो दुइटालाई चाहिँ जता भेट्छौ त्यतै चाहिँ पार्ने गरी चाहिँ यसो पोस्ट हाल हो, अनि त्यहाँबाट भेट्ने त्यो गर है केटाहरू।
नमस्ते प्रिय मित्र जेन जि पुस्ता भाइ बहिनीहरू, तपाईँहरूले कसलाई लिडरसिप बनाउने हो र कसलाई प्रधानमन्त्री बनाउने हो छिटो बनाइहाल्नुहोस् प्लिज। देशमा अब एकदम सङ्कटकाल आइसक्यो, अब हाम्रो देशलाई कसैले गिद्धे नजर लगाइसक्यो। प्लिज तपाईँहरू एक अर्कामा झगडा नगर्नुहोस्, एक अर्का मिल्नुहोस् र कसलाई नेतृत्व दिने हो त्यसलाई दिइहाल्नुहोस्। हाम्रो देश एकदम ठुलो दुर्घटनामा जाँदैछ, नभए एकैछिनै भेटिनुहोस्।
हामी यतिखेर हेटौडामा छौँ र यो अगाडि तपाईँहरूले देखिरहनु भएको यो नम्बर प्लेट नभएको युएनको जस्तो बख्तरबन्द चाहिँ गाडी छ यो। यो सायद सेनाको गाडी यस्तो कहिले देखिएको छैन हैन अमित दाइ? लगभग 20-25 वटा गाडी होला हैन। अलिकति यसो क्रस गर्नु त, देखाउँ यहाँ। ल, यो चाहिँ हेटौडाबाट यसरी चाहिँ सेनाको जाउँ न, जाउँ, सबै क्रस गरेर जाउँ त। जाउँ न, हेर्नु न।